नमस्ते, आज हामी एउटा यस्तो गजबको आइडियाको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो सपनालाई वास्तविकतामा बदल्ने ताकत राख्छ। र यो आइडियाको सुरुवात हुन्छ एउटा सामान्य तर निकै शक्तिशाली कथाबाट, जसले देखाउँछ कि हाम्रो दिमागले नै हाम्रो वास्तविकतालाई कसरी बनाउँछ। ल, सुरु गरौँ है त।
सोच्नुहोस् त, के मोटिभेसनको सबैभन्दा ठूलो रहस्य एउटी 10 वर्षकी बच्चीमा लुकेको हुन सक्छ? सुन्दा अलि अनौठो लाग्ला होइन? तर यही प्रश्नले हामीलाई एउटा यस्तो कथातिर लैजान्छ जहाँ एउटा स्विमिङ पुलको छेउमा घटेको सामान्य घटनाले सफलताको एउटा निकै गहिरो सिद्धान्तलाई बाहिर ल्याउँछ।
कल्पना गर्नुहोस् है, स्टिभ च्यान्डलर जो यो कथा सुनाउँदैछन्, उनी आफ्नो अपार्टमेन्टको स्विमिङ पुल छेउमा आराम गरिरहेका छन्। उनकी 10 वर्षकी छोरी मार्जरी र उनकी साथी मिसेल खेलिरहेका छन्। बाहिरबाट हेर्दा त यो एकदमै सामान्य दिन जस्तो देखिन्छ, तर त्यहाँ केही खास हुन लागेको थियो।
त्यही शान्त वातावरणमा एक्कासी पोखरीको गहिरो भागबाट मिसेलको डराएको आवाज सुनिन्छ, "मैले यो गर्नै सक्दिनँ।" यो केवल एउटा वाक्य थिएन, यो त डरको आवाज थियो। र कथाको वास्तविक मोड यहीँबाट सुरु हुन्छ। असम्भव देखिने डर र त्यसलाई जित्ने सम्भावना बीचको लडाई।
तर मिसेलको डरको जवाफमा मार्गीको आवाजमा अलिकति पनि शङ्का थिएन। उनले एकदमै आत्मविश्वासका साथ भनिन्, "हो, तिमीले गर्न सक्छौ।" उनलाई थाहा थियो कि समस्या क्षमताको होइन, तर तरिकाको हो। र उनीसँग एउटा तरिका थियो।
अब यहाँनिर कुरा एकदमै रोचक हुन्छ। एकातिर मिसेल डरले जकडिएकी छिन्, अर्कोतिर मार्गीसँग एउटा सिम्पल तर एकदमै शक्तिशाली समाधान छ। आखिर त्यो समाधान के थियो होला जसले डरलाई आत्मविश्वासमा बदल्न सक्थ्यो?
मार्गीले जुन तरिका अपनाइन्, त्यो सुन्दा त सिम्पल लाग्छ, तर मनोवैज्ञानिक रूपमा एकदमै शक्तिशाली थियो। पहिलो काम, आँखा बन्द गर्ने, ताकि बाहिरी दुनियाँको डरले डिस्टर्ब नगरोस्। त्यसपछि दिमागमा सफलताको चित्र बनाउने, अनि त्यो चित्रमा रङ्ग र विवरण भर्ने, ताकि त्यो साँच्चैको लागोस्। चौथो, त्यो कामलाई स्लो मोसनमा भएको कल्पना गर्ने, जसले कन्ट्रोल बढाउँछ। र अन्तिममा एउटा शक्तिशाली मन्त्र दोहोर्याउने, जसले त्यो विश्वासलाई झन बलियो बनाउँछ। यो त कुनै पनि लक्ष्य हासिल गर्ने एउटा ब्लुप्रिन्ट जस्तै भयो, होइन त?
अब मार्गीको तरिकामा सबैभन्दा गजबको कुरा के थियो थाहा छ? त्यो तेस्रो स्टेप, विवरण थप्ने। उनले सोधिन्, "तिमीले कस्तो स्विम सुट लगाएकी छौ?" यो सामान्य प्रश्न थिएन। यसले मिसेललाई आफ्नो मानसिक चित्रमा रङ्ग भर्न बाध्य बनायो र त्यो कल्पनालाई एउटा ठोस वास्तविकतामा बदल्यो, किनकि हाम्रो दिमागले विवरणहरूलाई विश्वास गर्छ।
र मिसेलले पनि त्यसै गरिन्। आँखा चिम्लिएर आफूलाई त्यो प्रक्रियामा डुबाइन् र आफ्नो दिमागमा त्यो रातो, सेतो र निलो स्विम सुटको एकदमै स्पष्ट चित्र कोरिन्। जादु यहीबाट सुरु हुन्छ। जब कुनै कुरा कल्पनामा यति स्पष्ट हुन्छ नि, त्यो वास्तविकतामा पनि सम्भव देखिन थाल्छ।
अनि अर्को महत्त्वपूर्ण स्टेप थियो स्लो मोसनमा सोच्ने। यो टेक्निकले डरलाई हटाउँछ र आफू नियन्त्रणमा छु भन्ने भावना जगाउँछ। जब हाम्रो दिमागले कुनै काम सफलतापूर्वक र कन्ट्रोलका साथ भएको देख्छ, तब शरीरले पनि त्यसैलाई पछ्याउन सजिलो मान्छ।
र आयो त्यो शक्तिशाली मन्त्र, जसले मानसिक चित्रलाई भौतिक सम्भावनासँग जोड्छ। यो वाक्यले सपना र वास्तविकताको बीचमा एउटा पुलको काम गर्छ। यो केवल एक भनाइ होइन, यो त एउटा विश्वास हो।
तर सोचे जस्तो सजिलो कहाँ हुन्छ र, होइन? जब मिसेल साँच्चै पोखरीको छेउमा उभिएर तल हेरिन्, डर फेरि फर्कियो। उनको अनुहारमा त्यो पुरानो शङ्का स्पष्ट देखिन्थ्यो।
तर पनि उनले हिम्मत हारिनन्। उनले मार्गीले सिकाएको त्यही मन्त्रलाई हतियार बनाइन्। आफ्नो डरमाथि विजय पाउनको लागि उनले ती शब्दहरू बारम्बार दोहोर्याइरहिन्।
अनि त्यो क्षण आयो। एक पलको लागि सबै कुरा शान्त भयो। कथाकार र पोखरीको छेउमा रहेका अरू सबैको सास रोकिएको थियो। सबैले मिसेललाई नै हेरिरहेका थिए।
र मिसेलले डाइभ हानिन्। अनि त्यो कुनै साधारण डाइभ थिएन, त्यो त लगभग पर्फेक्ट थियो। पानीमा छिटा पनि खासै उडेन। यो उनको मानसिक तयारीको प्रत्यक्ष नतिजा थियो। उनले आफ्नो दिमागमा जे देखेकी थिइन्, त्यही गरिन्।
मार्गी त खुसीले उफ्रिन्, "तिमीले गर्यौ" भन्दै। जब मिसेल पानीबाट बाहिर निस्किइन्, उनको अनुहारमा डर होइन, गर्वको मुस्कान थियो। त्यो केवल एउटा डुबुल्की थिएन, त्यो त डरमाथिको जितको उत्सव थियो।
अब यो सबै देखेर कथाकार स्टिभ च्यान्डलर त छक्कै परे। उनले सोचे, के सफलताको सूत्र साँच्चै यति सिम्पल हुन सक्छ? र यही प्रश्नले हामीलाई कथाबाट सिकाइतर्फ लैजान्छ।
हो, हामीले भर्खरै जे देख्यौं नि, त्यसलाई भनिन्छ भिजनियरिङ। यो भनेको सपनालाई वास्तविकतामा इन्जिनियरिङ गर्ने प्रक्रिया हो। यो केवल कल्पना मात्र होइन, यो त एउटा सक्रिय र जानाजानी गरिने अभ्यास हो।
र यसको पछाडिको सिद्धान्त एकदमै सरल तर गहिरो छ। हाम्रो कामले हाम्रो मानसिक चित्रलाई पछ्याउँछ। यदि हामी आफूलाई कुनै काम गरिरहेको देख्न सक्दैनौँ भने हामी त्यो काम सुरु नै गर्दैनौँ। त्यसैले पहिलो कदम सधैँ दिमागमै सुरु हुन्छ।
छोटकरीमा भन्नुपर्दा हाम्रो जीवन हाम्रो मानसिक ब्लुप्रिन्टको ऐना हो। हामीले आफ्नो दिमागमा जस्तो चित्र बनाउँछौँ, हाम्रो जीवनले त्यस्तै आकार लिन्छ, चाहे त्यो पोखरीमा डाइभ मार्नुहोस् वा जिन्दगीको कुनै ठूलो लक्ष्य हासिल गर्नुहोस्।
त्यसो भए यो कथा र सिद्धान्तले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्छ। आज हामी कुन चित्रमा डुबुल्की मार्ने त? जीवनमा के हासिल गर्ने इच्छा छ? सायद अब त्यसको एउटा स्पष्ट, जीवन्त र रङ्गीन चित्र दिमागमा बनाउने र त्यसमा डुबुल्की मार्ने बेला भयो कि?